नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा आइतबार थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मोरङका 1, बाराका 1, पर्साका 3, रौतहटका 1, सर्लाहीका 1, रूपन्देहीका 6, काठमाडौँ सोह्रखुट्टेका 1, नुवाकोटका 1, कपिलवस्तुका 3 र गुल्मीमा 1 जना गरी 19 जना संक्रमित थपिएका हुन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 603 पुगेको छ भने कोरोना भाइरस संक्रमणका कारण अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण निको भएर आइतबार 17 जना संक्रमित डिस्चार्ज भएका छन्। बुटोलको कोरोना विशेष अस्पतालमा उपचाररत 10 जना संक्रमितको पछिल्लो PCR report negative आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आइतबार नियमित ब्रिफिङका क्रममा जानकारी दिएका हुन्। यस्तै नारायणी अस्पताल वीरगञ्जबाट पनि थप 7 जना संक्रमित डिस्चार्ज भएको उनले जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 87 पुगेको छ। काठमाडौँको सोह्रखुट्टेमा आइतबार कोरोना भाइरसको संक्रमण पुष्टि भएका 69 वर्षीय पुरुष 2 महिना अघि अस्ट्रेलियाबाट फर्किएको पाइएको छ। काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालले संक्रमित पुरुष गत चैतमा अस्ट्रेलियाबाट फर्किएको जानकारी दिए। वडा अध्यक्ष रिजालका अनुसार संक्रमित पुरुष आफै जाँच गर्न टेकु अस्पताल पुगेका थिए। हाल उनलाई पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। यस्तै आइतबार कोरोना भाइरस संक्रमण पुष्टि भएका झापाका बाह्रदशी गाउँपालिकाका पुरुष केही दिनअघि भारतको राजधानी दिल्लीबाट आएको उक्त गाउँपालिकाका अध्यक्ष खड्गप्रसाद राजवंशीले जानकारी दिएका छन्। आइतबार थप पुष्टि भएसँगै झापामा संक्रमितको संख्या 37 पुगेको छ। 2 जना संक्रमित भने कोरोना भाइरसलाई जितेर अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। यता बारा जिल्ला प्रहरी कार्यालयमा कार्यरत थप 3 जना प्रहरीमा कोरोना भाइरस संक्रमण देखिएसँगै यहाँ कोरोना भाइरस पुष्टि भएका प्रहरीको संख्या 5 पुगेको छ। आइतबार स्वास्थ्य मन्त्रालयले गरेको मिडिया ब्रिफिङमा थप 3 जना प्रहरीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। आइतबार नै बारा प्रहरीमा कार्यरत सहीमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्जका प्रहरी जवान, रौतहटका प्रहरी जवान र कलैयाका हौलदारमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। अहिले यी सबैलाई कलैया अस्पतालको आइसोलेसनमा राखिएको बारा प्रहरीका प्रवक्ता डीएसपी गौतम मिश्रले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण धेरै देखिएको बाँकेको नरैनापुर गाउँपालिकामा आइतबार राति 8 बजेबाट निषेधाज्ञा जारी गरिएको छ। आइतबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले पुरै गाउँपालिकामा सेना परिचालन गरेर निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले जानकारी दिएका छन्। नरैनापुरमा मात्रै 114 जना कोरोना संक्रमित छन्, जसमा एकजनाको मृत्यु भइसकेको छ। संक्रमित व्यक्तिहरू सबै भारतका विभिन्न ठाउँबाट आएका हुन्। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकले संघीय संसदको लोगो र सांसदहरूले प्रयोग गर्दै आएको लोगोलाई परिवर्तन गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले संसदको रोस्टममा राखिएको लोगो र सांसदहरूले लगाउँदै आएको लोगो परिमार्जन गर्ने निर्णय कार्यान्वयनका लागि तत्काल प्रक्रिया अघि बढाउन संघीय संसद सचिवालयलाई निर्देशन पनि दिएको छ। बैठकमा संविधान संशोधनका लागि सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको छ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले राष्ट्रिय सहमतिका विषयमा सल्लाह गरेर अगाडि बढ्ने र कोरोना नियन्त्रणमा भएका कमजोरी सच्याएर प्रभावकारी ढंगले अगाडि बढ्ने विषयमा सभामुख मार्फत सरकारलाई सुझाव दिने विषयमा छलफल भएको बताएका छन्।
विशेष गरी आजको छलफलमा नेपालको संविधानमा जुन परिवर्तन गर्ने कुरा थियो, संशोधन गर्ने, त्यो संशोधन गर्ने चाहिँ अनुसूची 3 मा रहेको जुन निशान छाप छ त्यसको नेपालको नक्साको आकारमा चाहिँ अहिले परिवर्तित सन्दर्भ अनुसार चाहिँ यसलाई संशोधनको प्रस्ताव न्याय कानुन तथा सङ्घीय मामला मन्त्रालय मार्फत सङ्घीय संसद सचिवालयमा दर्ता भएको छ 9 गते। यसलाई प्रभाव चाहिँ अब सदनमा प्रस्तुत गरेर यसलाई छलफलमा अगाडि लानको लागि चाहिँ कार्यक्रम निर्धारण गर्ने सवालमा छलफल भएको थियो।
बैठकले नेपालको नयाँ नक्सा समेत समेटेर संसदको लोगो जारी गर्न सभामुखलाई सिफारिस गरिएको उनले बताए। बैठकले बजेट विनियोजनपछि जेठ 26 गतेसम्मको संसदको कार्यक्रम पनि तय गरेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बजेटमाथिको छलफल र संसदको अन्य कार्यक्रमलाई छोटो बनाउने विषयमा छलफल भएको बताए। सरकारले नेपालको नयाँ नक्सा जारी गरेपछि निशान छापमा रहेको नक्सा परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव पेश गरेको छ। यसअघि राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समिति बैठकले पनि लोगो परिवर्तनको निर्णय गरेको थियो। महानगरीय प्रहरी वृत्त स्वयम्भू अन्तर्गत हलचोक बीटका इन्चार्ज विष्णु बहादुर कार्कीले गोली प्रहार गरी आत्महत्या गरेको निष्कर्ष प्रहरीले निकालेको छ। काठमाडौँ प्रहरी परिसर प्रवक्ता राजकुमार केसीले बन्द कोठामा कार्की मृत भेटिएकाले आत्महत्या गरेको भन्न सकिने अवस्था रहेको बताए। भित्रबाट चुकुल लगाएको कोठाभित्र उनको शव भेटिएकाले र पेस्तोल पनि नजिकै रहेकाले आत्महत्या नै हो भन्न सकिने अवस्था रहेको उनको भनाइ छ। प्रवक्ता केसीका अनुसार कार्की शनिबार राति 12 बजेसम्म ड्युटी गरेर सुतेका थिए। महानगरीय प्रहरी कार्यालयका प्रमुख विश्वराज पोखरेलले घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लामखुट्टेको टोकाइबाट कोरोना भाइरसको संक्रमण नहुने जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर विकास देवकोटाले लामखुट्टेको टोकाइबाट कोरोना भाइरस संक्रमण पुष्टि भएको अहिलेसम्म प्रमाणित नभएको बताएका हुन्। त्यस्तै आयुर्वेदिक औषधिले कोरोना भाइरसको उपचार नहुने तर रोग प्रतिरोधात्मक शक्ति पनि बढ्ने पनि डाक्टर देवकोटाले जानकारी दिए। यस्तै मन्त्रालयले पछिल्लो 24 घण्टामा PCR विधिबाट 2856 र RDT विधिबाट 3791वटा परीक्षण भएको जानकारी दिएको छ। डाक्टर देवकोटाका अनुसार हाल देशभर 39,804 जना क्वारेन्टिनमा रहेका छन्। चीनले आफूसँग अमेरिकाले शीत युद्ध गर्न खोजिरहेको आरोप लगाएको छ। चिनिया विदेश मन्त्री वाङ यीले कोरोना भाइरसको महामारी र हङकङमा चीनको नियन्त्रणका विषयमा दिइरहेको वक्तव्यबाजीले द्विदेशीय सम्बन्ध नयाँ शीतयुद्ध सुरु हुने चरणमा पुगेको बताएका छन्। उनले कोरोना भाइरसको उत्पत्तिका विषयमा अमेरिकाले लगाइरहेको आरोपलाई पुष्टि गर्न पनि चुनौती दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चाइनिज भाइरसको संज्ञा दिँदै आएका छन्। कोरोना महामारी फैलिएता अमेरिकाले व्यापार, मानव अधिकार सहित धेरै विषयमा चीनमाथि कटाक्ष गर्दै आएको छ। चिनिया विदेश मन्त्री वाङले फेरि एकपटक अमेरिकालाई आफ्नो आलोचना गर्नभन्दा नागरिकको सुरक्षामा ध्यान दिन सुझाव दिएका छन्। कोरोना भाइरसको उत्पत्तिबारे हुने छानबिन राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्ने चीनको माग छ। स्पेनमा कोरोना भाइरसको महामारी नियन्त्रणमा लिन सरकारले गरेको प्रयास पर्याप्त नभएको भन्दै विरोध प्रदर्शन भएको छ। विपक्षी भक्स पार्टीले देशका प्रमुख सहरहरूमा सामाजिक दूरी कायम गरी प्रदर्शनमा सहभागी हुन आफ्ना समर्थकलाई आह्वान गरेको थियो। सोही अनुरूप स्पेनका प्रमुख सहरहरूमा हजारौं मानिस आफ्नो सवारी साधनमा प्रदर्शनका लागि बाहिर आएका हुन्। प्रदर्शनकारीले राजधानी मड्रिडमा कार तथा आफ्ना सवारी साधनमा राष्ट्रिय झण्डा राखेर प्रदर्शन गरेका हुन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा ज्यान गुमाउनेको संख्या 98,683 भन्दा बढी पुगेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा हालसम्म कोभिड-19बाट संक्रमित हुनेको संख्या 16,66,829 पुगेको छ। संक्रमितको संख्या अमेरिकापछि ब्राजिलमा सबैभन्दा धेरै छ। त्यहाँ अहिलेसम्म 3,49,113 भन्दा बढी संक्रमित भएका छन् भने 22,165 भन्दा बढीको मृत्यु भएको छ। कोभिड-19का कारण मृत्यु हुनेको संख्या अमेरिकापछि बेलायतमा सबैभन्दा धेरै छ। त्यहाँ 2,57,154 संक्रमित मध्ये अहिलेसम्म 36,675 जनाको ज्यान गएको छ। रुसमा संक्रमितको संख्या 3,44,481 भन्दा बढी पुगे पनि ज्यान गुमाउनेको संख्या तुलनात्मक रूपमा कम छ। त्यहाँ अहिलेसम्म 3541 जनाको कोभिड-19बाट मृत्यु भएको छ। विश्वभर हालसम्म कोभिड-19बाट 3,44,258 भन्दा बढीको ज्यान गइसकेको छ। संक्रमितको संख्या पनि विश्वमा 54,20,648 भन्दा बढी पुगेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।